भारत पाकिस्तान बीच संघर्ष विराममा सहमति भएपछि सोमबार 12 मेमा दुवै देशका मिलिट्री अपरेसन डाइरेक्टर जनरल बीच पहिलो चरणको छलफल भएको छ। भारतका डीजीएमओ लेफ्टिनेन्ट जनरल राजीव घई र पाकिस्तानका डीजीएमओ मेजर जनरल कासिफ अब्दुल्लाह बीच बेलुका 5 बजे हटलाइन मार्फत वार्ता भएको भारतीय सेनाले जनाएको छ। भारतीय सेनाका अनुसार दुवै पक्षबीच सीमा क्षेत्र र अग्रपंक्ति क्षेत्रमा सेनाको संख्या घटाउने विषयमा विचार गर्न सहमति भएको छ। साथै दुवै पक्षले कुनै पनि प्रकारको हमला नगर्ने प्रतिबद्धता जनाएका छन्। 10 मेको दिउँसो 3:35 बजे दुवै डीजीएमओ बीच संवाद भएको थियो, जसमा बेलुका 5 बजेबाट सिज फायर लागू गर्ने सहमति भएको थियो। अर्को चरणको छलफलका लागि 12 मेमा तय गरिएको थियो, तर त्यसको 3 घण्टापछि पाकिस्तानले भारतका 4वटा राज्यमा ड्रोन आक्रमण गरेको भारतीय सेनाले जनाएको छ।